Everyone, welcome back to new vlog. हजुरलाई स्वागत छ नयाँ भ्लगमा। आज चाहिँ हामी आमा छोरा चाहिँ यहाँ चाहिँ धरहरा चढ्नको लागि चाहिँ टिकट काउन्टरमा छ है त गाइस। आज चाहिँ धरहरा चढ्न लाग्छौँ। प्रति व्यक्ति 200 रुपियाँ रहेछ नेपाली रुपिस है त। यहाँ चाहिँ कति हजुर?
मेरो पनि एप ल्याउनु एप
200 हो,
कतिजना?
दुईजना।
400 ल।
हस्, म त 200 होला भनेको 400 पो।
होइन, एकजना हो कि दुईजना हो?
दुईजना। फाइनली गाइस अब चाहिँ धरहरा चढ्ने टिकट पनि लियो, सेतो टावर भन्ने कि धरहरा भन्ने है। ल आउनु ल आमा। अब आमाको पहिलोचोटि होला होइन धरहरा। ल चढिदिइहालौँ, आउनु आमा छोरा। ल के होला होला, लान मिल्छ र माथि पानी?
पानी पानी लेमै।
ल आएपछि पिउँला नि त, के छ र होइन। ल है गाइस, ल चढिदिउँ त आज सेतो टावर पनि। ल चढियो। आज चाहिँ धरहरा चढ्न आइपुग्यो है आमा छोरा। हामी चाहिँ ए जताबाट जाँदा पनि हुन्छ, घुम्दै घुम्दै आफ्नो आफ्नै त हो नि।
दाइहरू फोटो खिच्ने।
ए भ्लग भइरहेछ आफ्नै। के ल गाइस, हामी चाहिँ प्रवेश गरिसक्यौँ है गेटभित्र। अब आत्मा चिर शान्तिको कामना गर्दछु। जति पनि यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्छु, किनकि भूकम्पको क्षतिले गर्दाखेरि छेदविच्छेद भएको धरहरा अहिले चाहिँ फेरि पुनर्निर्माण भएको छ र पुरानो धरहरा नभएर नयाँ धरहरा चाहिँ निर्माण भएको कारणले गर्दाखेरि अहिले चाहिँ यहाँ जति पनि दिवंगत आत्माको लागि चाहिँ चिर शान्तिको कामना गर्दछु है त। हजुरको आत्माले सधैँभरि शान्ति मिलोस्, हजुर जहाँ रहे पनि सुख शान्तिले रहनु है त। हजुरको आत्मा चिर शान्तिको कामना। जहाँसम्म लाग्छ अझै पनि काम कम्प्लिट भएको छैन होला, त्यही पनि पहिलाभन्दा ढुलो एकदम फराकिलो रहेछ धरहरा चाहिँ पहिलाको तुलनामा।
ल गाइस।
र पुरानो धरहरा चाहिँ कतापट्टि पो छ हौ, यहाँ त लिफ्टबाट पनि रहेछ जाने। ल ल गाइस, तिर लिफ्ट पर्छ पार्किङ। ल गाइस, तपाईँ देख्न सक्नुहुन्छ निकै नै ठुलो कम्पाउन्डमा फैलिएर बनिएको छ अहिलेको धरहरा चाहिँ। ल पुरानो धरहरा चाहिँ ठ्याक्कै नयाँ धरहराको पछाडिपट्टि रहेको छ र यहाँ चाहिँ सुन्धारा देख्न सक्नुहुन्छ। ल अझै पनि पुनर्निर्माण भएको छैन, सुन्धाराको चाहिँ एकदम बिजोग अवस्थामा रहेको छ। अब यहाँ बिस्तारै बिस्तारै यो पनि बनिने अवस्थामा हुन्छ होला पछि गएर। सुन्धारा चाहिँ यो है आमा, मेन सुन्धारा भनेको यो हो, तर अब यसको पुनर्निर्माण हुन बाँकी नै छ।
ए
अब कहिले बनिन्छ आशा गरौँ छिटै बनोस् भन्ने चाहिँ होइन। अब यहाँ चाहिँ धेरै फराकिलो ठाउँ छ, पहिला एकदम यहाँ व्यापारीहरू लुगा कपडा एकदम बिजोग थियो, त्यो हेरेर अझै धेरै राम्रो भएको छ। र यहाँ अलिक पुनर्निर्माणको कमी भइरहेछ। यहाँ ढुङ्गे धारा सुनधारा चाहिँ मेन सुनधारा चाहिँ यो है, अब देख्न सक्नुहुन्छ गाइस। अरू सबै ठिकै छ, यहाँको वरिपरि वातावरण ठिकै छ, राम्रै छ, सफा सुग्घरै छ। तपाईँलाई म पुरानो धरहरा भएको ठाउँतिर लान्छु है त। 2072 सालको होइन ठुलो भूकम्पले धेरै जनधनको क्षति र मानवको क्षति पनि भएको छ। यो चाहिँ पुरानो धरहरा 2072 सालको भूकम्पले छेदविच्छेद पारेर होइन धेरै मानिसहरूको मृत्यु पनि भएको थियो होइन। अनि अहिले चाहिँ त्यसैको जस पूर्वपट्टि चाहिँ नयाँ धरहरा बनिएको छ। यो चाहिँ देख्नुहुन्छ, कतिपयले सेतो टावर पनि भन्ने गरेको छ। र अब के गर्नु त, नौतले धरहरा चाहिँ मेन धरहरा चाहिँ यो है, पुर्खाहरूले पहिला राजाहरूले बनाउनु भएको चाहिँ होइन, र धरहरा चाहिँ यो हो। ल गाइस, अहिले चाहिँ हामी ठ्याक्कै नयाँ सेतो टावर, नयाँ धरहरा यतापट्टि र पुरानो धरहरा यतापट्टि छ। देख्न सक्नुहुन्छ जीर्ण अवस्थामा अझै पनि, र मृतकहरूको आत्माको शान्तिको कामना गरेको छ अझै पनि है त। निकै नै दुःखद घटना घटेको थियो 2072 सालको भूकम्पले निकै नै छेदविच्छेद पारेको थियो काठमाडौँको वरपर सबै प्रायः सबै ठाउँमा है। मेन सिन्धुपाल्चोक केन्द्रबिन्दु बनाएर चाहिँ भूकम्प गएको थियो र साथै धरहराको अवस्था पनि देख्न सक्नुहुन्छ, यस्तो अवस्था छ। धेरै मानिसहरूको मृत्यु पनि भयो र कतिपय मानिसहरू भूकम्पमा त्यसरी दुर्घटना भएर पनि उहाँहरू चाहिँ बाँच्न सफल हुनुभयो। उहाँहरूलाई पनि राम्रो होस्। खगेन्द्र, म अनि गोपाल, प्रताप साथी हामी सबैजना यहाँ भेटघाट भएको थियौँ।
एकचोटि गएको थियौँ माथि नौतला धरा भर्याङ चढेर, यहाँ माथि जस चढ्न चाहिँ पाइयो पुरानै धरा भने।
यसमा ए
सबै हेर्नु न माटो, माटो पुरै पहिलाको पहेँलो माटो रातो माटोले बनाएको छ हेर्नु न, सबै राजाको पालामा, भीमसेन थापाको पालामा।
ए हो नि। ए अँ अँ।
ल अहिले यस्तो अवस्था छ। ल गाइस, हामी चाहिँ अब आमा छोरा दुईजनाको टिकट काटिसकेका छौँ। पर पर्सन एकजनाको 200 नेपाली रुपिसले लाग्ने रहेछ। अब चाहिँ हामी 400 तिरेर प्रवेश गर्दैछौँ है त गाइस। ल है गाइस, प्रवेश गरिसकेका छौँ। ल भित्रको अवस्था वान फ्लोर, फर्स्ट फ्लोरमा छ हामी चाहिँ। ल गाइस, बाहिर जाने लिफ्ट जान लाइनमा, ल भर्याङ चढ्नेहरूको लागि चाहिँ यताबाट। ल गाइस, अब यहाँ चाहिँ आमा पनि हुनुहुन्छ। आमा हुनुको कारणले गर्दाखेरि हामी चाहिँ लिफ्टबाटै जानेछौँ। किन आमालाई चाहिँ गाह्रो छ, बानी छैन है, चढ्ने होइन त गाइस। चाहिँ जाँदै हुनुहुन्छ लिफ्ट मार्फत। हुन्छ, केही फरक पर्दैन, कुरौँला एकछिन आरामले, आखिर जाने हावै खाना माथि होइन। चिसो। कति तला माथि ठ्याक्कै अहिले? 20 तला है। ओहो, पहिलाभन्दा डबलै भएछ त।
हजुर, पहिलोचोटि हो।
बुवा हजुर पहिलोचोटि हो? हजुर नमस्कार है त।
हजुर नमस्कार।
कहाँबाट आइपुग्नु भन्नु त?
म पोखरादेखि आएको।
पोखरादेखि?
हजुर।
ए, धरा चढ्नलाई पोखरादेखि आउनुभयो नि त।
घर त बागलुङ हो।
घर चाहिँ बागलुङ, बसाइ चाहिँ पोखरा होइन,
हजुर। होइन, बसाइ नि यतै छ।
यतै काठमाडौँ हो। ल आज चाहिँ पहिलोचोटि सेतो टावर भन्ने कि अब होइन धर्रा चढ्नलाई होइन।
हजुर हजुर, पहिलो
पहिला पुरानो टावर हुँदा आउनुभएको थियो चढ्नलाई?
गइएन सर।
जानु भएन है, अनुभव छैन है।
जान अह।
ल ठिकै छ, उहाँहरूको नि दिवंगत आत्माहरूको चिर शान्तिको कामना गरौँ होइन। आज चाहिँ हामी पहिलोचोटि, म पनि तपाईँ पनि होइन, उहाँ दाइ पनि होइन।
हजुर हजुर, पहिलोचोटि।
म पनि पहिलोचोटि
म पनि।
ल ठिक छ।
काठमाडौँ बसेको लगभग 12-13 वर्ष भयो।
हजुर हजुर
पहिला र धरान पनि चढ्दैन। अहिले जस रहर बाबाको रहर, मेरो त खासै त्यति धेरै थिएन, म बाबालाई लिएर आउँ भनेर पहिलोचोटि चढ्दैछु म पनि।
हजुर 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 हजुर। ल ठिक छ, धेरै धेरै धन्यवाद हजुरलाई, शुभकामना।
पहिलो अनुभव लिँदैछु दादा।
हजुरलाई पनि धेरै धेरै शुभकामना है त।
हजुर हजुर,
यता हाम्रो आमाको पनि पहिलोचोटि होइन त, कस्तो लागिरहेछ?
राम्रो लाग्यो।
डर लागिरहेछ कि एक्साइटेड हुनुहुन्छ? ल है त, ल ल ल गाइज, अब हामी चाहिँ सपरिवार अब चाहिँ हामी आमा यता बुवा हुनुहुन्छ पोखरादेखि, उहाँ बागलुङ, उहाँको छोरा होइन। हामी चाहिँ सबैजना पहिलोचोटि सेतो टावर धरहरा चढ्दैछौँ है त। लगभग कति 20 तला माथि होइन दाजु? ल 20 तला, ल 20 तला है। ल है, ल उहाँहरू आइपुग्नु भयो। अब हामी चाहिँ प्रवेश गर्दैछौँ है त गाइस। अब हामी प्रवेश गर्दैछौँ है लिफ्टभित्रबाट। के गर्नु, भर्याङबाट जाने रहर त थियो, अब यहाँ आमा हुनुहुन्छ, त्यही कारणले गर्दाखेरि लिफ्टबाटै जाउँ हामी सबैजना मिलेर, छिटै पुगिने भयो माथि। ल हावा पनि सही। आमा नमस्ते, कहाँबाट आउनुभयो?
नमस्ते। प्युठानबाट।
प्युठानबाट। पहिलोचोटि होइन तपाईँको नि?
हजुर।
ल हजुरलाई शुभकामना है। कस्तो भइरहेछ, कस्तो लागिरहेछ हजुरलाई?
नाम देखाएको छु तर।
धर सेतो टावर भन्ने कि अब धर्रा भन्ने तपाईँ? धर्रा त पछाडिपट्टि छ होइन, यो पनि धर्रै भन्नु है। ल आमालाई पनि शुभकामना है। यहाँ बहिनीहरू पनि पहिलोचोटि हो?
होइन, म त आइसकेको
आइसक्यो हो? कतिचोटि
यो दुई पटक
हो? ल अनि उहाँ बहिनी पहिलोचोटि, कस्तो लागिरहेछ?
पहिलोचोटि हो।
एक्साइटेडमेन्ट भइरहेछ नि?
एकदम।
ल है, ल ल हामी चाहिँ सबैजना मिलेर अब चाहिँ धर्रामाथि चढेछौँ गाइस।
मिलेर
यहाँ लिफ्टको मार्फतबाट सहायतामा चाहिँ हामी माथि जाँदैछौँ। लगभग 11, लगभग 20 तला माथि होइन।
डर लाग्छ कि लाग्छ छैन, लाग्छ छैन, के को डर लाग्छ?
रमाइलो भइरहेछ नि भित्र, देखिएको छैन बाहिरको अवस्था होइन।
रमाइलो भाइ।
अब माथि गएपछि के होला थाहा छैन होइन आमा?
माथि गएपछि के चिसो हावा सबै हेर्न पाइन्छ।
चिसो हावा आउँछ होइन। ल है त गाइस, ल हामी चाहिँ सबैजना मिलेर चाहिँ अब हामी माथि माथि जाँदैछौँ।
हजुर।
17 तला पुगिसकेको छ। अब केही समयमा 18, 19, 20, ल है अब चिसो हावा खाने भयो है।
19 ल आयो।
अब भुइँ छोड्यो है, काठमाडौँको भुइँ छोड्यो है अब। ल है, ल है गाइस, ल अब चाहिँ हामी बिस्तारै ल ल दाइ जानुहोस्, आमा जानुहोस्, बुवा जानुहोस्, बहिनीहरू, ल आमा पनि जानु त।
ल
म ट्याक्कै बिस्तारै, ए निकै सेफ्टी, धेरै नै सुरक्षित तरिकाले बनाउनु भएको रहेछ। ल है, नेपाल सरकारलाई धेरै धेरै धन्यवाद। ल दाजु नमस्ते। ल है, ल गाइस, धरहरा हेर्नुहोस्, काठमाडौँ सहर लाग्छ रहर हामीलाई होइन भयो।
काठमाडौँ सहर देखेको रहेछ।
ल है गाइस, जताततै घरै घर। ल ल है, निकै पहिलाभन्दा एकदम सुरक्षित तरिकाले बनाएको छ क्या, सेफ्टी।
जताततै।
ल हाम्रो ल टोडी खेल, ल टोडी खेल हेरिहाल्नु त गाइस, कति राम्रो हरियाली टोडी खेल ल, सैनिक खेल भन्नु भन्छ ल।
मान्छे त किरा जस्तो
त्यसो ट्याक्कै किरा जस्तै है। ल हेर्नु त घर कति छ हेर्नु, घर अझै बनिनै बाँकी छ घर होइन। ल गाइस हेर्नु है, तपाईँहरूलाई डर त लागेको छैन नि? सेफ्टी छ क्या, पहिला यस्तो थिएन क्या, अलिक यहाँसम्म थियो,
छैन।
यो यहाँसम्म थियो
यहाँसम्म थियो। म त सुरुमा त कहाँ यस्तो भएको नि त्यो पुरानो धरा चढ्दा त है डर लाग्यो क्या, चिसो हावा। ल अहिले हेर्नु त आमा कति राम्रो भयो घर, अझै घर बनिनै बाँकी छ। ल हेर्नु त, माथि छ नि गुम्बा, त्यहाँसम्म पुगेको छु।
चन्द्रगिरी, चन्द्रगिरी त हो यो त हो चन्द्रगिरी त यता।
होइन चन्द्रगिरी यता हो, यता यता त्यहाँ चाहिँ एउटा गुम्बा, के गुम्बा भन्छ क्या माथि, वाइट गुम्बा होला सायद, त्यहाँसम्म गएको छु एकचोटि चाहिँ म।
वाइट गुम्बा।
ल ल हेर्नु त कति राम्रो देख्न सक्नुहुन्छ धरहरा भिजिट गर्नको लागि कतिजना दाजुभाइ दिदीबहिनीहरू भाइ बहिनीहरू आउनु भएको छ। ल हामी पनि आइपुगेका छौँ। ल है त गाइस, घाम पनि रमाइलो लागिरहेछ। ल एकदम ढुक्क, पहिला जस्तो डर लाग्दो छैन है गाइस, अहिले चाहिँ निर्धक्क तरिकाले घुम्न सकिन्छ। ल यहाँ देख्न सक्नुहुन्छ एकदमै आज चाहिँ भिडभाडै छ धरहरामाथि। ल गाइस एकदम फराकिलो तरिकाले बनाएको छ, बुर्ज खलिफाबाट चढे जस्तो पो लागिरहेछ। ल हेर्नु त एक राउन्ड घुमेर दर्शन।
जसलाई खुलो नि भिड होइन।
ल कति रमाइलो घरै घर। ल काठमाडौँ सहर लाग्छ रहर। ल हेर्नु त गाइस,
बहुत अच्छा
ल फराकिलो। ल अब अहिले टेक्नोलोजीले बनाएको अहिले एकदम सही तरिकाले। ल